हेलो साथीहरू, नमस्ते। तपाईँहरू सबैजनालाई आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ म यहाँ निर्जला कङ्क्रिट टेक्नोलोजीबाट चाहिँ उपस्थिति भएको छु हाम्रो ब्लकमा। हाम्रो यो चाहिँ सबै प्रकारको यहाँनिर चाहिँ टाली ब्लक, इन्टरलकहरू, अन्य चाहिँ के के बन्छ यहाँ म देखाउने छु तपाईँहरूलाई। श्रम चौतारीको लागि चाहिँ हामी सामान लानलाई रेडी भएर यहाँदेखि अघि कति लगिसक्नु भएको छ भने अब फेरि लाँदैछौँ। ल यसरी यहाँ पनि ठुलो कङ्क्रिट टेक्नोलोजीबाट चाहिँ मेसिनहरू यता छ। यहाँ चाहिँ सम्पूर्ण टाली ब्लकहरू बनाइन्छ भने तपाईँहरू पनि चाहियो भने चाहिँ सम्पर्क गरेर आउनुहोस्। ल यस्तो छ मेसिनहरू यताबाट यसरी हाम्रो चाहिँ यहाँनिर माल लोड हुँदैछ। अब लोड भइसकेपछि हामी लिएर जान्छौँ माथि, अघि लगेर राखिसकेका छौँ अलिकति। कति गयो भाइ अघि?
950।
950। अब यहाँनिर यो माल चाहिँ एकदम फ्रेस छ, हिजो अस्ति भर्खर निकालेको है भाइ यिनीहरू, हिजो अस्ति भर्खर निकालेको होइन त यो माल। ल हेर्नुहोस् त कस्तो फ्रेस माल छ। अब यो टक्कसँग हामी लगेर जानेछौँ। यो मान्छेहरू हिँड्दाखेरि पनि के भन्छ नचिप्लिने, लेउहरू नलाग्ने टाइपले चाहिँ टक्कै यो चाहिँ 60 mm मा रहेको छ। ल हेर्नुहोस्, हामी चाहिँ यो डिजाइनमा राख्दैछौँ है। ल हेर्नुहोस् यहाँ फोटो छ, यो डिजाइनमा राख्दैछौँ किनकि डिजाइन अलिकति मिलाएर राख्यो भने हाम्रो इन्टरलकमा चाहिँ राम्रो देखिने भएको कारणले गर्दाखेरि रातो सेतो गरेर हामी चाहिँ मिलाएर राख्दैछौँ है साथीभाइ। ल आज हामी यसरी सामान लानलाई रेडी छौँ। ल फेरि पनि थप फुलहरू है, माथि हाम्रो कलर अलिक कम्बिनेसन मिलेन कि, कुनैमा रातो रातो कुनैमा चाहिँ अलिक छ, त्यही भएर। हेलो साथीहरू, म चाहिँ हाम्रो शिला लिएर आइसकेको छु यहाँनिर। भाइ निकाल्नुहोस् कान्छा शिला। ल
आहा, कति राम्रो पो रहेछ, सुन्दर सुन्दर।
यो चाहिँ हाम्रो यो चाहिँ अगाडि यहाँदेखि अगाडिपट्टि इन्टरलक लगाइदिनु हुने हाम्रो दाताहरूको, खै दाताहरूको नाम पनि पढेर सुनाइदिउँ, यहाँ राख भन्छ।
यो कता लानुभयो?
यो टाली ब्लक एरिया चाहिँ जुन यो यहाँदेखि चाहिँ भनौँ न, यहाँदेखि चाहिँ सरर गेट बाहिरसम्म र यो भित्ताको वाल पनि एरिया कम्प्लिट गर्नुहुने दाताहरूको नाम हो। श्रम संस्कृति पार्क धरान 20 गेट बाहिर र केही भित्र भुइँमा इन्टरलक लगाउन सहयोग गर्नुहुने दाता महानुभावहरू चाहिँ उहाँहरूको नाम रहेको छ बसल खत्री बागलुङ। बसल खत्री उहाँ अहिले हाल चाहिँ जापान हुनुहुन्छ। बुबा आमा वीरबहादुर खत्री र आमा चाहिँ डेलकुमारी खत्री, जेठा छोरा नारायण खत्री, कान्छा छोरा बसल खत्री, जेठी छोरी रत्ना भण्डारी, साइली देबु कार्की, कान्छी चाहिँ कमला थापा र दिदी चाहिँ स्वर्गीय दिदीको नाममा बनाइदिनु भएको हो, चमेली खत्रीको नाममा चाहिँ बनाइदिनु भएको उहाँले। उक्त सहयोगबाट भित्तामा वाल लगाउन रु 36,000, शिलालेखमा रु 15,000 र इन्टरलकको लागि रु 69,000 प्रयोग गरियो भनेर चाहिँ यहाँ लेखेको छौँ डिटेल्स। र दुई नम्बरमा हुनुहुन्छ, यो चाहिँ चारजनाको नाममा रहेको छ है। थोरै थोरै कलेक्सन गरेर बनाएको थियौँ हामीले यो इन्टरलकहरू। 2 नम्बरमा हुनुहुन्छ ठुली चन्द्रकला कोइराई, धरान 11 शान्ति चोकमा, उहाँले 70,000 गर्नुभएको छ। बसल खत्री भाइले चाहिँ 1,20,000 पठाउनु भएको थियो भने अब 3 नम्बरमा हुनुहुन्छ बुबा स्वर्गीय कर्ण ध्वज राई र आमा स्वर्गीय फुलमाया राईको स्मृतिमा भनेर चाहिँ वीरमणि राईज्यूले चाहिँ र शुभकुमारी राईबाट भोजपुर बोया खानी डाँडा 2 हाल धरान 18बाट चाहिँ 70,000 रहेको छ भने नरबहादुर गुरुङ सरले चाहिँ क्यानाडाबाट 36,000 पठाउनु भएको थियो र जम्मा रकम चाहिँ 2,96,000 भएको थियो भने हामीले यहाँ टोटल खर्च त्यतिमै बनाएर त्यत्तिकै खर्चमा चाहिँ हामीले ठ्याक्क कहाँदेखि भन्नुहुन्छ भने सरी यहाँदेखि भनौँ न, यहाँदेखि चाहिँ तपाईँको बाहिरी भागसम्म चाहिँ हामीले लगायौँ है इन्टरलक। यति पैसा 2,96,000ले चाहिँ यहाँ सररदेखि बाहिरसम्म भनेको चाहिँ यो बाहिरसम्म हामीले लगायौँ भने अब भित्रको पालो छ र बाहिरको चाहिँ यसरी यहाँ पर यहाँसम्म लगाइदिनु भएको र यो भित्ताको वालतिर अलिक परसम्म लगाइदिनु भएको हो भने अब चाहिँ हाम्रो चाहिँ लाउने दाताहरू हुनुहुन्छ, जोइन भइसक्नु भएको छ 4जना ग्रुपमा होइन। यहाँदेखि माथि जुन यहाँदेखि यहाँसम्म चाहिँ अस्ति 2,96,000 पुग्यो भने यहाँदेखि माथि ओ माथिसम्म छ, यहाँसम्म। यहाँको लागि चाहिँ 3,40,000 चाहिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले दाताहरू पनि जुटाइसकेको छौँ है। त्यस्तो रहेको छ साथीभाइ, सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अब खाजा खाने समय भइसकेको छ। म शिला लिएर आउँदाखेरि अलिकति ढिलो भयो, 3:30 भइसकेको छ। 4 बजी खाजा खाइने रहेछ। खाजा बनाउँदैछ। हिजो ल्याएको कफीहरू थियो खाजा, त्यसपछि तातो कफीसँग मौसम यस्तो रहेको छ हाम्रो धरानको अहिले। र टाली ब्लक हाम्रो झरिसकेको छ, यो चाहिँ व्हाइट कलरको झरिसकेको छ भने यो चाहिँ के भन्छ पानीले खाएर उस लागेको है, पुरानो चाहिँ होइन, यो फ्रेस मालै हो।
तल लानु परेन, यहाँ त अट्दैन होला धेरै,
अनि त्यसपछि यो चाहिँ टाली हो भने चाहिँ यो बालुवा इन्टरलक लाउनको लागि चाहिँ यो जडान बालुवा आवश्यक पर्छ।
माटोमा पुरिने रहेछ।
यो मजाले चाहिँ यहाँ भुइँमा ओछ्याइदिने, त्यसपछि अनि इन्टरलक हामी झ्याप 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 राख्दै मिलाउँदै, ए कतिवटा आइसक्यो, अनगन्ती छन्, तल टिपेर राखेका छन्। यो रातोमा यो छ भने हाम्रो भट्टाभट काम भइरहेको छ। सहयोगी दाताहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाई भान्जा, हाम्रो दीपक भान्जा के गर्दै हुनुहुन्छ?
ए माइजू पनि पो रहेछ। माइजू के छ? ए माइजू सुन्नु नि,
हाम्रो श्रम संस्कृति पार्कमा यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, हिजोदेखि लागेको, अस्तिको दिन सुरु गरेको, हिजो आज 3जनाको कामै कामै। बाटो पनि राम्रो हुने भइहाल्यो है, फुलहरू फुल्न लागेको छ। एन्डिङ पोइन्टमा पुग्न लाग्यौँ हामी अब छिटोभन्दा छिटो। ल है, ल हाम्रो टाली आयो है, टाली
टाली सामान चौतारामै छ। तपाईँले लिइसकेको? यो खिचिसकेको?
हो। Dharan online media, Sunsari online media र उमा अनलाइन टिभी, हामी 3-4 जना फ्याब्रीहरू यसरी मिलेर काम गर्दैछौँ श्रम चौतारीको लागि मिडियाद्वारा है। यो चाहिँ
पानी तताउँदै गर्नु।
ल छिटो आउनु है। यसरी टाली ब्लक झरिसकेको छ हाम्रोमा, झर्दैछ। र अब चाहिँ हामी भोलिदेखि भट्टाभट लाउने कोसिसमा छौँ। हेलो हेलो साथीहरू सबैजनालाई एउटा खुसीको खबर, नयाँ खबर है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ माथि जुन मौनता क्षेत्र जाने बाटो चाहिँ हाम्रो एकदम डेन्जरै छ होइन। हिँड्नु जान्नेलाई त अब ठिकै हो, हिँड्न नजान्नेहरू सहरिया केटाकेटीहरूलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अस्ति एकजना मान्छे पनि यहाँ हिँड्नु नजानेर लडेछ है। अनि यसको लागि चाहिँ यहाँ माथितिर जाने बाटो है, यो चाहिँ मौनता क्षेत्र पुग्ने बाटो चाहिँ हामीले टनेल गुफा बनाएर चाहिँ लाने भन्ने कुरा तपाईँहरूलाई जानकारी नै थियो है, थाहा थियो। र यसको डिपिआर पनि बनेर रेडी भएर आइसकेको छ भने मैले यो चाहिँ बनाइसकेर पनि मैले राखेको मात्रै थियो, धेरै उस गरेको थिएन। त्यसको लागि चाहिँ अब मैले बुझाउनु पर्ने हुन्छ अर्को साम्ताङ सरलाई यो माथि जाने टनेल गुफा चाहिँ। र यो गुफा चाहिँ के कसो छ भन्दाखेरि अस्ति डिपिआर हेरिसक्नुभयो, टोटल डिपिआर यो नै हो हुन चाहिँ होइन। यसको लागत एस्टिमेट चाहिँ जुन यो कन्स्ट्रक्सनको मात्र है, कन्स्ट्रक्सनको मात्र चाहिँ तपाईँको 44 lakhs कति आएको थियो हौ, 40,65,000 चाहिँ आएको थिएछ भने। घुमिसक्नुभयो?
त्यहाँ के अरे ऊ के भन्छ पेमेन्ट गर्नु हुँदो रहेछ कि, त्यही भएर सोध्नै पाइएन।
ए अनि 40 ल्याक्सको रहेछ, म 44 जस्तो लाग्यो। 40 ल्याक्सको चाहिँ टोटल डिपिआर को कन्स्ट्रक्सनको आएको थियो भने हामीले यो चाहिँ एक्स्ट्रा ब्युटिफिकेसन आर्ट भनेर चाहिँ राखेको थियौँ भित्र। अब यस्तै केही मान्छेहरू हिँडेर जाँदाखेरि चाहिँ यस्तै बस्ने टुल्सहरू राख्न सकिन्छ कि बा होइन, एक्स्ट्रा भनौँ न, हिँड्दै जाँदाखेरि गाह्रो होला कसैलाई, थोरै यसो बिसाउने चौतारी बनाउन सकिन्छ कि भनेर चाहिँ यो रोजन सरले यहाँनिर थपिदिनु भएको छ। कति 5 लाख चाहिँ थपिदिनु भएको छ भने माथि टनेल गुफाको हो। मैले यो डिपिआरको बनाएको भिडियो बनाउनु न
ए हो, ल गर्नु न त।
भने उसो एकछिन म टोटल बुझाइदिन्छु, यहाँ म उस मात्रै गरिसक्छु।
ए ल तपाईँ सक्नु त, ल ल।
यो चाहिँ सबै कन्स्ट्रक्सन लाइनको हो। यो चाहिँ रड, सिमेन्ट, फलाम, सरी फलाम कति लाग्छ भनेर टोटलको चाहिँ यहाँनिर उहाँले पुरै एस्टिमेट गरिदिनु भएको छ भने, किनकि यो यति भइसकेपछि चाहिँ यो हामीले नै बनाउनु पर्छ भन्ने हुँदैन, जो कोहीले पनि यहाँनिर एक ग्रुप बनेर चाहिँ बनाउन सकिन्छ नि त होइन। यहाँ चाहिने के केवटा छ त, अगर बगर सबै कुछ क्या। अब त्यहाँ खन्नु पर्यो, जग निकाल्नु पर्यो होइन, त्यसको लागि चाहिँ सबै कुरा चाहिँ को लागि चाहिँ यहाँनिर लागतहरू निकालिदिनु भएको छ है। यो टनेल गुफाको डिपिआर गर्नुहुने चाहिँ मेरो भेना, प्यारो भेना,
प्यारो भेना, मायालु भेना।
प्यारो भेना, अस्ति मैले भिडियो बनाएर लगाइसकेँ उहाँको। थर्ड I builds construction छ उहाँको अफिसको नेम भने चाहिँ। त्यसपछि उहाँको नाम चाहिँ रहेको छ तोया बास्तोला है, तोया बास्तोला। उहाँले चाहिँ मेरो दिदी लिम्बुनी बिहे गर्नुभएको छ र यो डिपिआर चाहिँ एकदम भन्नुपर्दाखेरि उहाँले फ्रीमा बनाइदिएर चाहिँ उहाँले पनि यहाँ श्रमको दान गर्नुभएको छ है।
सिपको।
श्रम सिपको दान गर्नुभएको छ र यो चाहिँ उहाँले एकदम सिम्पली बनाइदिनु भएको छ। एस्टिमेट मात्र उहाँको चाहिँ विशेष र आर्टको चाहिँ अब खासै कस्तो बनाउने भन्ने कुरा चाहिँ रोजन सरसँग बसेरै बनाउनु पर्ने भएको कारणले गर्दा यो इन आउटको मात्र देखाउनु भएको छ भने चाहिँ अब हामीले चाहिँ यहाँनिर यो भित्र बाहिरको मात्र देखाउनु भएको छ उहाँले। र हामीले चाहिँ प्रवेश गर्ने प्रवेशद्वार चाहिँ कस्तो बनाउने त भन्दाखेरि हामीले एउटा स्याम्बोलिक मात्रै है, यस्तै हुनपर्छ भन्ने छैन, तर पनि अब मान्छेले हेर्दा एउटा अमेजिङ टाइपको होस् न, भित्र कुन तरिकाले गर्ने त, कुन तरिकाले प्रवेश गर्ने त भन्दाखेरि चाहिँ गुफा भनेको कारणले गर्दा चाहिँ यो एउटा यो डिजाइनमा चाहिँ हामीले बनाएको छौँ भने प्रवेशद्वार चाहिँ यो रहेको छ भने
अलिकति फोटो खिच्छु। गुफा
प्रवेशद्वार भयो भने यो चाहिँ हाम्रो बाहिर निस्किने बाटो।
बाहिर निस्किने बाटो, मौनता क्षेत्र निस्किने बाटो।
त बाहिर निस्किने बाटो चाहिँ हाम्रो प्रवेशद्वारदेखि एकैचोटि यहाँ राखिदिनु भएको छ, इन र आउटको देखाएर यो चाहिँ राख्नु भएको छ भने यो चाहिँ हाम्रो माथि जुन मौनता क्षेत्र छ नि त हो, त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो चाहिँ यसरी यो डिजाइनमा बनाएको क्या।
ए हजुर हजुर। ए यो बाहिर निस्किने प्लस भित्र होइन त?
बाहिर निस्किने यो चाहिँ होइन, यो चाहिँ भित्र पस्ने, यहाँदेखि चाहिँ इन्ट्रान्स हुने यो, यहाँदेखि चाहिँ भित्र पस्ने र यो बिचको भाग छुट्टै छ हाम्रो, अहिले यहाँ आउँछ र माथि एकैचोटि निस्किने भाग चाहिँ देखाउनु भएको रहेछ यहाँ रोजन सरले।
हजुर हजुर। यो छ नि अहिले हामीले यहाँ देख्न सक्नुहुन्छ मौनता क्षेत्र। हो।
रोजन सरले यो ब्यान्डिङ गर्नुभएको हो कि।
ओहो।
र इन भयो भने यो चाहिँ आउट होइन, माथि ठ्याक्कै निस्किने बाटो हो, माथि त्यो मौनता क्षेत्र निस्किने बाटो। र यसको भित्री भाग चाहिँ कसरी हामीले चाहिँ अब ठाडै उकालो छ नि त, हेर्नुहोस् न है, पुरै ठाडै उकालो छ नि त।
यो भित्री उकालो भाग। ओहो हो हो
यसमा कति कुराहरू चाहिँ यसरी हामीले सिँढीद्वारा होइन यसरी पनि राख्न सकियो, तर पुरै फेरि सिँढी सिँढी राम्रो हुँदैन, गुफा हो नि त।
हो हो।
अलिकति दुई तिन स्टेप चाहिँ यस्तो राखियो भनेदेखि हामीले भित्र यसरी यति सिँढी हिँडिसकेपछि हामीलाई यसरी बस्ने अलिकति ठाउँ पनि चाहिन्छ।
कुनै ठाउँमा बस्ने ठाउँ।
तर यो चाहिँ एउटा नेटबाट लिएको कारणले गर्दाखेरि यो चाहिँ एउटा पलैँचा, ए सरी सोफा भयो।
ओहो हो, तर यस्तो चाहिँ नरहला होइन?
यो सोफा चाहिँ होइन लाइक यस्तै टुल्सहरू भए पनि अथवा भनौँ न बस्ने कुनै भित्रसँग रिलेटेड भनौँ न त्यही गुफासँग होइन, त्यो टाइपको चाहिँ बनाउनु पर्छ त्यहाँ है।
हो हो, आराम गर्ने ठाउँ होइन त? हो,
यो चाहिँ रोजन सरको कन्सेप्ट। त्यसपछि यसको भित्र चाहिँ यहाँनिर त्यो बिच बिचमा चाहिँ यसरी यो सिम्बोलिक यसरी बनाउन सकियो।
सिम्बोलिक।
गुफा हो, बनाउँदै जाँदा बाटोभित्रै हो,
ए यो बाटोभित्रै होइन त? बाटोभित्रकै कुरा हुँदैछ नि।
टनेल गुफा हो नि त यो, त्यही भएर खनेर कति आउँछ यो सोइल टेस्टहरू अस्ति गरिसकेको छ कि, अनि अब खनेर कति आउँछ, कस्तो भाग लिँदै जान्छ त्यहाँभित्र, त्यो कस्तो आउँछ आफै कस्तो लिन्छ ऊ आफैले लिँदै जान्छ, हामी बनाउँदै जाने हो नि त।
हो हो, भित्र।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो आर्टहरू चाहिँ त्यहाँभित्र हुन्छ है भनेर क्या।
हो।
यो पनि
अब यहाँ यस्तो रहेको छ। यो पनि भित्र अब पुरै अँध्यारै मात्रै त उसो गर्न सकिँदैन, कति ठाउँ त अँध्यारो हुन्छ, त्यसमा चाहिँ यसरी लाइटिङहरू हल्का राखेर चाहिँ हामीले यो भित्ताहरू कहाँ कहाँ छु जस्तो फिल पनि होस् न एकछिन त होइन, दुई पाइला हिँडे पनि संसार यहाँ छ कि अर्को संसार,
हो हो, सम्भव हुँदैन। हो हो, ढुङ्गा होइन। हो हो, त्यहाँ चाहिँ छिर्दा चाहिँ होइन फाल्टै होइन ठाउँमा पुगेँ।
छुट्टै छुट्टै फिलिङ होस् न भनेर क्या।
हजुर।
अनि त्यसपछि रहेको छ यो पनि त्यही टाइपको हो, भित्ता भित्ता यसो माथि यो चाहिँ सबै सिमेन्टेड नै हुन्छ, फाइबरको केही कुरा पनि लाग्दैन, सब सिमेन्टेड नै हुन्छ, किनकि सिमेन्टेड एकदम दह्रो हुन्छ, बलियो हुन्छ नि त।
वाउ। ए ए ए हो, बलियोको हिसाबले होइन।
फाइबर चाहिँ इनरमा मात्रै, जस्तै कि यस्तै कलाकृतितिर मात्रै दह्रो हुने हो, घामपानीले केही नभएर होइन।
हजुर।
तर यस्तो जग हो नि त, यिनीहरू त पुरै जग हो क्या, यिनीहरू जग हो क्या। यो जग सँगसँगै लिएर हिँड्ने चाहिँ सिमेन्ट हुन्छ क्या, त्यही भएर सिमेन्टको गर्ने भनेर चाहिँ यसरी।
हो।
अनि अब फेरि तला आएको छ, यो तला पनि त अब अघिको एक स्टेप भयो भने यस्तोवाला अर्को स्टेपको तला पनि हाल्न सकियो होइन।
ए ए है, सिँढी सिँढी होइन, अलिक सहज तरिकाको।
यसरी सिँढी सिँढी अनि ओडार ओडार अनि भनौँ न भिर भिर टाइपको, माथिदेखि हेर्दा अलिक डर डर लाग्दो टाइपको कुनै बेला त्यो कन्सेप्टमा बनेको छ है।
हो हो। ल वाउ।
ल
ल भित्री सम्म होइन।
यस्तो यस्तो रहेको छ भने यहाँसम्म चाहिँ भित्री आयो भने अब यो भित्री नै हो यो पनि, अनि यो पनि भित्री नै हो हुन चाहिँ, तर त्यहाँ कसरी कुन कुन राख्दा ठिक हुन्छ
हो। हजुर। कुन कुन ठाउँमा कुन कुन बस्ने भन्ने हो होइन।
त्यो आफै त्यहाँ कथाले मागेपछि आफै निस्किँदै जान्छ। यति भित्री भाग रहेको छ भने हाम्रो बाहिरी भाग चाहिँ यो रहेको छ है, निस्किने भाग चाहिँ यो।
निस्किने हामी त्यो सबै पार गरेर यहाँबाट
यो चाहिँ सिँढीहरू हाम्रो बस्ने हिँड्ने सबै कुराहरू पार गरेर चाहिँ माथि निस्किने चाहिँ यो रहेको छ है। यो चाहिँ राम्रो छ है, निस्किने ठाउँ चाहिँ दामी छ कि, उकालो हिँडेपछि ठ्याक्क तेर्सो, त्यसपछि टक्क मौनता क्षेत्र निस्क्यो नि त होइन।
एकदमै हो हो
अब भित्र बाँकी रहेको त्यो सिँढी अगर बगर चाहिँ त्यहाँ जस्तो कथाले माग्छ त्यस्तै निकाल्दै जाने हो।
लगाइनेछ।
अनि त्यस्तो रहेको छ भने यो चाहिँ डिपिआर हाम्रो रेडी भइसकेको छ।
ए ए तयार भएको हो एकदमै।
डिपिआर यो रेडी भइसकेको छ।
यसरी यो यसरी जाने भनेर यहाँ पुरै।
यो चाहिँ इन आउटको मात्र हो, कन्स्ट्रक्सन लाइनको मात्र हो। ब्युटिफिकेसन चाहिँ अब डिपिआरमा पुरै आउँदैन नि त, हुँदैन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कन्स्ट्रक्सन लाइनको मात्र आएको छ भने अब त्यही अनुसार नै बनाउँदै जानुपर्ने हो जानु चाहिँ।
हो हो। हजुर।
र यो डिपिआर रेडी गरिदिनु भएको छ हाम्रो तोया बास्तोला सरले।
तोया बास्तोला सरले तयार गरिदिनु भएको छ। अब अहिले त हाम्रो बाटो यस्तै छ होइन, नेचुरल बाटो।
यस्तो छ। अब पछि बनिसकेपछि चाहिँ तपाईँहरू अचम्मित हुने ठाउँ भन्छ।
तपाईँहरू बाटोकै लागि होइन पनि आउनुपर्ने हुन्छ है।
यो हाम्रो गुफा हेर्नकै लागि मात्र भए नि आउनुपर्ने हुन्छ। श्रम संस्कृति पार्क हुन त त्यसै आफैमा पनि अहिले त वर्ल्ड रेकर्डै राखिसकेको छ, अब गुफा भनिसकेपछि कस्तो हुने हो होइन।
हो। भनेपछि झन् थप होइन, थप राम्रो।
त्यस्तो रहेको छ है। ल रेडी भएको छ। अब यो म चाँडै बुझाउनु पर्ने छ अर्को साम्पाङ सरलाई।
ए ए ल यो चाहिँ।
अब यो चाहिँ।